केपी शर्मा ओली र रमेश लेखक पक्राउ परिसक्नुभयो।
सत्तामा पुगेपछि विपक्षीलाई अनेक परीको उसमा चाहिँ फसाउने अनि धरपकड गर्ने, थुन्ने, अनि त्यहाँदेखि फेरि त्यो विपक्षी सत्तामा पुगेको बेला फेरि त्यो सत्ता पक्षमा तत्कालीन जो थियो त्यसलाई फेरि त्यसो गर्ने भन्ने खालको जुन लामो समयदेखि देखिन्छ। र अहिलेको जुन छ यो पनि अब हुन त अब विविध कारणहरू त्यहाँ होला, त्यो प्रतिवेदनको कुरा के को कुराहरू थुप्रो छ। तथापि यो अब हिजो भर्खरै मात्रै होइन अब सरकार गठन भएको छ अनि रातारात त्यसो गर्दाखेरि चाहिँ त्यो देखिन्छ एक खालको,
शपथ ग्रहण गरिरहेछ, बल्ल भयो, प्रतिशोधी लागेको छ।
त्यस्तो देखिन्छ।
सर, तपाईँले प्रसङ्ग निकाल्नुभयो, यो प्रतिवेदनको विषय पनि केही होला भनेर भन्नुभयो। प्रतिवेदनले स्पष्ट रूपमा भनेको छ तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले
त्यो खोइ मैले त हेरेको छैन, अब त्यो 1000 2000 पेजको के अरे 900 पेजको कति के त्यत्रो अब त्यो हेर्ने कुरो पनि भएन होइन, बिजी पनि छैन।
907 पृष्ठको छ। हजुरले पुरा पढ्नु भएन?
त्यसमा त्यो अब त्यो भोल्युम ठुलो भएको कारणले र अब त्यो पत्र पत्रिकामा पुरै पनि आइराखेको छ।
पढ्नुहुन्छ होला नि पढ्न त।
त्यसमा म चाहिँ के भन्छु भने अब यो कानुन भनेको सबैलाई बराबरी समान तरिकाले लाग्नुपर्छ।
पर्छ।
अब यो चाहिँ अलिक जुन खालको किसिमको चाहिँ अहिले देखिएको छ यो चाहिँ त्यो खालको देखिँदैन मैले देख्दा। त्यसमा त्यो प्रतिवेदनमा मैले चाहिँ अब त्यो सबै अध्ययन गरेको छैन कि त्यसमा अब त्यो सबै कुराहरू त्यहाँ खुलाउनुपर्छ।
24 गतेको प्रसङ्गहरू आएन।
23 गतेको कुरा होइन, अनि 24 गतेको कुरा, त्यो हाम्रो सम्पदाहरू जलाउनेहरूलाई पनि अब कसले अगुवाई गरेको थियो, कसको डिजाइनमा भएको थियो, त्योहरू पनि त्यो प्रतिवेदनमा हुनुपर्ने हो होइन। भने ठिक छ, केपी ओलीलाई के अरे अर्को रमेश लेखकलाई होइन पक्राउ गर्यो सरकारले।
रमेश लेखक।
अब सरकारले त्यो सिंहदरबारहरू जुन जलाउने गिरोह सरकार गठन भएको केही घन्टा पछाडि नै त्यस्तो हतार गरेर गरिहाल्नुपर्ने यसले पनि केही सङ्केतहरू गरेको जस्तो देख्छु म चाहिँ। तर 24 गतेको घटना पनि लुकाउनु चाहिँ हुँदैन भने मैले त्यति हो, 24 गतेको घटना पनि लुकाउनु चाहिँ हुँदैन। 23 गतेको घटनालाई ल पक्राउ परे होइन, सरकारले गर्यो है, गर्यो त अब होइन, मुद्दामा जाला, ट्रायल होला, तर 24 गतेको घटना पनि लुकाउनु चाहिँ हुँदैन।
अब
हिजो भर्खरै मात्रै होइन सरकार
शपथ ग्रहण गरिरहेछ, बल्ल भयो,
अनि रातारात त्यसो गर्दाखेरि चाहिँ त्यो देखिन्छ एक खालको,
प्रतिशोधी लागेको छ।
त्यस्तो देखिन्छ।
प्रसङ्ग निकाल्नुभयो, यो प्रतिवेदनको विषय पनि केही होला भनेर भन्नुभयो। प्रतिवेदनले स्पष्ट रूपमा भनेको छ तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीले
त्यो खोइ मैले त हेरेको छैन, अब त्यो 1000 2000 पेजको के अरे 900 पेजको कति त्यत्रो अब त्यो हेर्ने कुरो पनि भएन।
907 पृष्ठको छ। हजुरले पुरा पढ्नु भएन?
छैन।
पढ्नुहुन्छ होला नि पढ्न त।
त्यो अब त्यो भोल्युम ठुलो भएको कारणले अब त्यो पत्र पत्रिकामा पुरै पनि आइराखेको छ। त्यसमा म चाहिँ के भन्छु भने अब यो कानुन भनेको सबैलाई बराबरी समान तरिकाले लाग्नुपर्छ।
पर्छ।
अब यो चाहिँ अलिक जुन खालको किसिमको चाहिँ अहिले देखिएको छ यो चाहिँ त्यो खालको देखिँदैन मैले देख्दा। त्यसमा त्यो प्रतिवेदनमा मैले चाहिँ अब त्यो सबै अध्ययन गरेको छैन कि त्यसमा अब त्यो सबै कुराहरू त्यहाँ खुलाउनुपर्छ।
24 गतेको प्रसङ्गहरू आएन।
23 गतेको कुरा होइन, अनि 24 गतेको कुरा, त्यो हाम्रो सम्पदाहरू जलाउनेहरूलाई पनि अब कसले अगुवाई गरेको थियो, कसको डिजाइनमा भएको थियो, त्योहरू पनि त्यो प्रतिवेदनमा हुनुपर्ने हो होइन। त्यो चाहिँ छैन जस्तो लाग्यो मलाई होइन।
तपाईँ एउटा अब राष्ट्रिय मान्यता प्राप्त दल, सबैजनाले अहिले अब राष्ट्रिय श्रम संस्कृति पार्टी, विशेष गरी हर्क साम्पाङ भनेको अब सबैको प्रतिपक्षी दलको नेता भनेको हर्क साम्पाङ हो भनेर नागरिक समाज, पत्रकार, मिडिया, बुद्धिजीवी, प्रोफेसर सबैले तपाईँमाथि एउटा आशा भरोसा गरेका छन्।
त्यसले गर्दाखेरि
पुराना दलहरू जो प्रतिपक्षमा छन् तिनीहरूको क्रेडिबिलिटी समाजमा अलिक कम ह्रास हुँदै गइरहेको स्थिति छ। तपाईँको कुरा सुन्छन् मान्यज्यू, तपाईँले प्रतिशोधी राजनीति भनेर भन्नुभयो, ठ्याक्कै कसरी प्रतिशोधी राजनीति भयो त?
हो।
अलिकति यसलाई मूर्त रूपमा भनिदिनु न।
यस्तो छ हौ, अब यो कस्तो छ भन्दाखेरि 24 गतेको घटनामा संलग्न मान्छेहरूको चाहिँ कुनै जिकर नहुनु होइन, उनीहरूलाई चाहिँ एरेस्ट गरिने हो कि नगर्ने हो? अब
प्रतिवेदनमै मौन छ नि त त्यो त।
त्यतिखेर अब धेरै कुराहरू भएको छन् होइन, अब जेल तोडिएका कुराहरू पनि छन् कति होइन। अब यो जे कुरा भएको छ त्यो कुरा सत्तापक्षले पनि गल्ती गरेको देखिन्छ होइन, त्यो र त्यो गल्ती गरेको मान्छेहरूलाई अब रातारात गिरफ्तार पनि गरियो अहिले।
हो हो
अब त्यसमा मुद्दा चल्ला के होला होइन, त्यो अब सबै कुरा प्रमाणित होला नहोला, एउटा ठाउँमा होला, त्यो पछिको कुरा, तर त्यो देखिन्छ। तर त्यो 24 गतेको कुरालाई नगर्दाखेरि चाहिँ बराबर हुनुपर्छ भन्छु म चाहिँ। अब त्यो हाम्रो एउटा सम्प्रभुताको तपाईँको चाहिँ के अरे हाम्रो स्वाधीनता सम्प्रभुता देश भन्ने एउटा मानक स्थापित गर्ने हाम्रो राष्ट्रियताको प्रतीकहरू धरोहरहरू जलेका छन्, भत्किएका छन्।
हो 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 धरोहरहरू जलेका छन्।
अस्ति त्यहाँ गइयो, त्यो पनि अब तोडफोड भइरहेको जस्तो कस्तो कस्तो लाग्यो। त्यो विदेशतिर त्यो अहिले पड्किरहेको छ नि बमहरू, बम पड्केर ध्वस्त भएको भवनहरू कता कता क्लिपहरू देखिन्छ, त्यस्तै त्यस्तै प्रतीत हुने क्या।
हो
पहिला गृह मन्त्रालय भएको भवनदेखि लिएर सिंहदरबार, प्रधानमन्त्री कार्यालय, तीहरू तोडफोड आगजनी भएको अझै पनि छोपेर राखेको स्थिति रहेछ त्यहाँ। त्योहरू देख्दाखेरि अब त्यो वितण्डा गर्नका लागि होइन, त्यहाँ पनि त अगुवाई गर्ने त कोही त थियो होला, उनीहरूलाई पनि फ्रेममा ल्याउनुपर्छ भन्ने मेरो चाहिँ भनाइ
थियो हो। त्यो प्रतिवेदनमै नआउनुको कारण चाहिँ के देख्नुहुन्छ तपाईँले?
हो। त्यही त भनेको त कोल्टे कोल्टे तरिकाले प्रतिवेदन चाहिँ तयार गरिएको जस्तो देख्छु क्या म चाहिँ।
सुरुवातमै नियतमै खोट थियो त्यसको।
त्यो त ब्यालेन्स हुनु पऱ्यो नि त होइन, समथल तरिकाले चाहिँ प्रतिवेदन तयार गर्नुपर्नेमा कोल्टे तरिकाले प्रतिवेदन तयार गरेको देखिन्छ।
23लाई धेरै नङ्ग्याउने तर 24लाई ढाकछोप गर्ने।
अनि त्यो पनि कस्तो भन्दाखेरि अब सरकारले गल्ती पनि गरे हो त्यतिखेर, अब यो सोसल साइट्सलाई बन्द गर्नु होइन यो, अनि अब त्यसमा अब धेरै कुराहरू अनुसन्धान, अझै त्यो अनुसन्धान पूर्ण रूपमा अनुसन्धान भइसकेको छैन मेरो चाहिँ भनाइ त्यो हो है।
यसका सन्दर्भमा अब संसदमा पनि
अब त्यहाँनिर कस्तो भन्दाखेरि अब आइजिपीलाई पक्रिने भन्ने कुरा पनि छ होइन,
हो हो
उहाँ चाहिँ गिरफ्तार अहिले भइसक्नु भएको होइन होला, सायद त्यो उसमा तानिनुहुन्छ होला उहाँ।
हो हो
अब राजनीति गर्ने बढीलाई वास्तवमा होइन तपाईँको जान्छ यो चाहिँ दोष पनि गुण पनि त्यसमा जान्छ जसो जस, किनभने कर्मचारी नै हो प्रहरी भनेको, प्रहरीले आफैले एकल निर्णय गर्ने कुरा पनि हुन्न, त्यस्तो कुराहरू पनि छ। त्यसले गर्दाखेरि अब आइजिपीलाई नै पक्रिने के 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 भन्ने कुराहरू भइसकेपछि त अब भोलि इक्जाम्पल हामीले एउटा के कल्पना गरौँ भने आन्दोलन फेरि त्यस्तै खालको हुन्छ, त्यतिखेर प्रहरीले के गर्छ त, लाठी प्रयोग गर्ने कि नगर्ने, अब त्यस्ता खालको
गोली चलाउने कि नचलाउने, यस्तै गरेर सिंहदरबार र संसद भवन जलाउनु गयो भने के गर्ने?
त्यो गर्ने कि नगर्ने भन्ने कुराहरू पनि अब रहन्छ होला, ल्याउत कुराहरू छन्।
त्यसो भए नेपालमा प्रतिशोधी राजनीति सुरुवात भयो।
त्यो त धेरै पहिलादेखि नै अब देखिन्छ होइन। अब पहिला
यही रेसियोको प्रतिशोधी राजनीति नेपालमा तपाईँले देख्नु भएको थियो यहाँभन्दा अगाडि?
यो खालको त देखिएको त थिएन,
तर पञ्चायत फाल्यो, पञ्चायत कुनै पञ्चलाई कारवाही गरेन, नसकेर त होइन होला मेरो होइन?
त्यो त व्यवस्थाको त्यो चाहिँ
राजतन्त्र फाल्यो, कुनै त्यो बेलाका राजा गृहमन्त्री कसैलाई कारवाही भएन मेरो साहब।
अब यो के हो भित्री सबै कुरा म पनि बुझ्दिनँ होइन, सबै कुरा म पनि बुझ्दिनँ। अब जे जे देख्छु त्यो चाहिँ बोल्ने हो मैले त, नदेखेको कुरा अन्दाजमा बोल्ने कुरा पनि भएन। अब तपाईँले सङ्केत गर्नु खोजेको कुराहरूमा चाहिँ अब देशमा थुप्रै तपाईँको चाहिँ त्यस्ता घटनाहरू भएको छन् जसमा नेपाली जनता शहीद भएका छन्।
हो,
अब ती सारा कुराहरूलाई अब ठुलो उसमा राखेर मूल्याङ्कन गर्नुपर्ने देख्छु म त, गम्भीर विषय देख्छु।
हामी त एकदम सहनशील, बिर्सिँदै अथवा क्षमादान गर्दै आएको प्रचलन पनि हो नि त। हामी सायद पञ्चायतकालदेखि हेरौँ, शान्ति सम्झौता देख्यौँ होइन, यत्रो जनयुद्धलाई हामी सत्यनिरूपण तथा मेलमिलाप आयोग मार्फत हामी टुङ्ग्याएर आयौँ।
अब त्यही त ती कुराहरू छन्।
भनेपछि यो पहिलोपटक तपाईँले यो खालको प्रतिशोधी राजनीति पहिलोपटक देख्दै हुनुहुन्छ कि फेरि भन्दै हुनुहुन्छ पहिलादेखि पनि कन्टिन्यू थियो?
पहिला नै केही त देखिएको थियो होइन, अब सत्तामा जानेले विपक्षीलाई ठ्याङ्ग्रो लाउने भन्ने खालको, अनि विपक्षी निस्केर फेरि उसले सत्ता प्राप्त गर्दा अर्कोलाई मुङ्ग्रो लगाउने भन्ने कुरा, यो ठ्याङ्ग्रो र मुङ्ग्रोको कुरा चाहिँ थियो। अब।
अब यो जे देखिराखेको छ, अब 2-4 दिन पछाडि अब देखिन्छ कि कसरी कता जान्छ सरकार भन्ने कुराहरू।
यसको पटाक्षेप 2-4 दिनपछि हुन्छ।
2-4 दिन पछाडि 24 घन्टा नि भएको छैन के अरे मन्त्री होइन गठन भएको, होइन शपथ गरेकै, प्रधानमन्त्रीले शपथ गरेकै 24 घन्टा भएको छैन नि अहिले, होइन त?
क्याबिनेट हो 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 हिजो 2 बजे 12:34 मा गर्नुभयो उहाँले।
अनि यति छिटो अब कतिले भन्छ रिजल्ट भन्छ, अब बुझ्नेले विभिन्न तरिकाले बुझ्छन्, यो कुरा छ। अब त्यसको नि केही विधि र प्रक्रिया के के
तर सरकारलाई एउटा प्रेसर त थियो नि त,
थियो,
सारा मान्छेले त्यो 23 गते ती बालबच्चा कलिला बालबच्चाहरू मार्ने माथि चाहिँ कारवाही हुनुपर्छ भनेर जो प्रतिवेदनमा पनि आयो, त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी सरकारको पनि थियो।
कारवाही हुनुपर्छ भन्ने थियो।
विगतमा जेसुकै भयो, गल्ती कमजोरी भयो भनेर यो पटक कार्यान्वयन हुनुपर्छ भन्ने त थियो नि त। प्रतिशोध मात्रै भनेर सरकारलाई असहयोग गर्न पनि अलिकति
यस्तो छ, सहयोग गर्ने भन्ने कुरा होइन, आफ्नो आफ्नो लेभल अफ अन्डरस्ट्यान्डिङ हुन्छ। मैले देखेको चाहिँ अब जस्तै नि अब गल्तीहरू धेरै भएका छन्, अब त्यो 24 गतेको त्यो जुन खालको जुन आगजनी र त्यो जे भयो नि त्यसमा पनि हुनुपर्छ भन्नु खोजेको क्या।
एकपक्षीय नहोस्।
हो, मैले भने त्यही हो त।
अब त्यसका सन्दर्भमा त तपाईँ
अब जस्तै व्यक्तिले गल्ती गर्यो, तपाईँले गल्ती गर्नुभयो, तपाईँलाई कारवाही हुन्छ, तर तपाईँको घरमै आएर मैले चाहिँ नि होइन यो त्यो गरेँ भने म चाहिँ दोषी हुन्छु हुँदिनँ त, हुन्छु हुँदिनँ त भन्नु न। तपाईँले एउटा उ गर्नुभयो होइन, गैर कानुनी काम गर्नुभयो, अपराध गर्नुभयो, तपाईँलाई मैले कारवाही गर्नुपर्छ एउटा ठाउँमा हो, तर तपाईँको त्यो अब उसमै म जान्छु भने होइन, तपाईँको छैन मेरो पनि त गल्ती हुन्छ नि त, भन्न खोजेको मैले त्यो हो। अब यो जेनजी आन्दोलन कसरी सुरु भयो भन्ने बारेमा पनि त्यो प्रतिवेदनमा पक्कै पनि उल्लेख हुनुपर्छ भन्छु म चाहिँ। त्यहाँ कति नम्बर पेजमा म छ भन्ने पनि सुनेको थिएँ मैले। कुराहरू छन्, थुप्रै छन्, विस्फोटका कुरा के को कुरा
जेनजी आन्दोलनको प्रतिवेदन चाहिँ अध्ययन तपाईँको पार्टीले गर्छ, विस्तृत अध्ययन गर्छ, गरिसकेका छैन अहिले, होइन?
छैन। अब यो भर्खरै आएको हो, फेरि हामी पनि अलिकति व्यस्त व्यस्त छौँ। अब यो यावत कुराहरू एउटै कुरा मात्रै गरेर पक्रिराखेर बस्नु पनि नभ्याइँदो रहेछ, पढ्छौँ हामी।
पढ्नुहुन्छ। अब हिजो क्याबिनेट बैठक भयो, यसका सन्दर्भमा के छ टिका टिप्पणी चाहिँ? अब पहिलो पटक संविधानको धारा 76(1) ले कल्पना गरेको बहुमतको शक्तिशाली सरकार नेपालले पायो, पहिलो पटक नेपालको संविधान कार्यान्वयन भएर आएको छ, होइन? यो सरकारलाई सफल पनि बनाउनु छ, लोकतन्त्रको बाटोमा हिँडाउनु छ, तपाईँहरू जस्तो प्रतिपक्ष हुनुहुन्छ यसलाई खबरदारी पनि गर्नु छ। कसरी हेर्नुभयो यसलाई चाहिँ? यो बालेनजीको शपथ ग्रहण जुन शैली अपनाउनु भयो, जुन दिन पार्नुभयो, होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो अलिकति यो अब कुरा गरौँ।
त्यो त मैले खास त्यस्तो केही के अरे नर्मल लागिरहेछ, तर जे खालको स्टेप आयो होइन, यो एउटा दबाब पनि थियो, नैतिक दबाब पनि थियो, गर्नुपर्ने आवश्यक पनि थियो होला कहीँ कतै होइन, कता के हो। अब मैले भन्न खोजेको कुरा चाहिँ कस्तो छ भन्दाखेरि अब यो इनकेस भोलि फेरि आन्दोलन भयो देशमा, कुनै बेला त आन्दोलन हुन्छ, त्यतिखेर राज्यले कस्तो व्यवहार गर्नुपर्छ होला त भन्ने कुरा पनि छ, होइन, त्यो कुरा पनि छ।
हो।
अब जस्तै सिंहदरबारमा ल यसरी बुझौँ, फेरि एट्याक भयो आन्दोलनकारीबाट अथवा कोही कतैबाट, प्रहरीले के गरेर बस्छ होला?
यस गोली चलाउने कि नचलाउने, होइन, नियन्त्रणमा लिने कि नलिने?
लाठी प्रहार गर्ने कि नगर्ने हो त्यो कुरा, त्यो हो, त्यो कुराले यहाँ त प्रश्न चिन्ह खडा गर्यो क्या।
हो हो हो। फेरि बालेनजीलाई हत्यारा भन्ने, फेरि बालेनजीलाई पक्राउ गर्ने, होइन? त्यो त अब प्रचलन त सुरुवात भयो त, उहाँले सिस्टम राख्नुभयो।
अब त्यस्तो खालको, त्यही त मैले त्यही सङ्केत गरेको, अब त्यस्तो तरिकाले अगाडि बढ्यो भने के हुन्छ होला, मुलुक कता पुग्छ होला भनेर पनि हेरिरहेको छु।
तपाईँले भर्खरै यो एउटा प्रेसर पनि थियो होला भनेर एउटा गम्भीर सङ्केत जे गर्नुभयो नि,
त्यो त एक खालको त्यो थियो।
प्रेसर चाहिँ कसको हुनसक्छ मेरो? कसरी कस्तो प्रेसर?
अब त्यो चाहिँ यस्तो छ, त्यो त पब्लिकको पनि थियो, केही जेनजी आन्दोलनकारीको पनि थियो होला नि, होइन, केही अरू पनि होला, होलान् भने
अरू पनि भनेको केहीले चाहिँ अलिकति भूराजनीतिसँग जोडेर हेरिरहेका पनि छन्, जेनजी आन्दोलन भूराजनीतिक जटिलतासँग जोडेर हेरेका पनि छन्, यो पक्राउमा पनि त्यही हो कि भनेर आशंकाहरू गर्ने छ।
त्यस्ताहरू पनि छन् होइन। अब त्यस्ताहरू पनि छन्। अब यो
तपाईँले पनि सङ्केत त्यही गर्नुभयो, अलिकति खुलस्त बनाइदिनु त।
यस्तो छ। अब यो के छ भने नि, अब आफ्नो घर परिवारको उसमा छिमेकीको पनि हस्तक्षेप हुन्छ हुन त, तपाईँको घरमा पनि छरछिमेकीको सल्लाह सरसल्लाह अथवा प्रत्यक्ष अप्रत्यक्ष हस्तक्षेप त हुन्छ। एउटा घर चलाउँदाखेरि पनि छरछिमेकीको हुन्छ नि त, सरसल्लाहदेखि लिएर जस्तै छ, त्यस्तै खालको सिनारियो पनि यो हुनसक्छ।
यो पक्राउको सिलसिलामा पनि यो खालको प्रेसर तपाईँले
किनभने यो यस्तो छ कि यो के छ भने सरकार गठन भएको केही घन्टा पछाडि नै त्यस्तो हतार गरेर गरिहाल्नुपर्ने यसले पनि केही सङ्केतहरू गरेको जस्तो देख्छु म चाहिँ।
ती पात्रको सन्दर्भमा जसरी सुदन गुरुङजी गृहमन्त्री बनेर आउनुभयो, उहाँलाई जसरी विगतमा जेसँग रिलेट गरेर हेरिन्थ्यो, उहाँले जुन संस्था चलाउनुहुन्थ्यो र त्यसको आर्थिक पारदर्शिताका सन्दर्भमा, अर्थको सहयोगको सन्दर्भमा डोनेसनका कुराहरू जुन भूराजनीतिक शक्तिहरूले दिइरहेछ भनेर हल्लाहरू आइरहेको थिए, भलै उहाँले खण्डन गरिराख्नु भएको छैन, त्यो जोडिएर आउन सक्छ मेयर साहब मान्यज्यू?
त्यो पनि हुनसक्छ, सम्भावना त थुप्रो हुनसक्छ। त्यही त भन्दैछु त मैले, त्यो जुन जुन किसिमले हतार गर्नुभयो नि उहाँहरूले, होइन, त्यो हिसाबले हेर्दाखेरि चाहिँ ठुलो एउटा प्रेसर कहीँ कतैबाट थियो जस्तो पनि देखिन्छ।
भूराजनीतिक चलखेल पनि यसलाई मान्न सकिन्छ।
प्रेसर कहीँ कतैबाट ठुलो थियो जस्तो लाग्छ।
के यो सरकार अब यहाँबाट डिरेल, हामी के डिरेल भयौँ त?
र यस्तो छ, अब बहुमतको सरकार त उहाँहरूले राम्रो पाउनुभयो होइन, अब नेपाली जनताले चुन्नुभयो, अब नेपाली जनताले चुनेपछि हामीले तलमाथि भन्ने कुरो पनि भएन।
मान्नु पर्यो।
अब हामीलाई सानो बनाउनु भयो, अब ठुलो बनाउनु भयो उहाँहरूलाई, त्यसमा मैले आपत्ति जनाइराख्नुपर्ने कुरा केही पनि छैन। तर कता कता यो सरकार चाँदोभन्दा धेरै निरङ्कुश हुन्छ कि भन्ने सङ्केत कता कता देख्छु म चाहिँ,
निरङ्कुशतातर्फ जाने सम्भावना छ,
त्यतातिर जान्छ कि जस्तो देख्छु म चाहिँ, सङ्केत देख्छु। अब जान्छ नै भन्ने ग्यारेन्टी त म गर्दिनँ, निरङ्कुशतातर्फ अलिक बढी निरङ्कुशतातर्फ जान्छ कि जस्तो मलाई लाग्न थालेको छ।
सङ्केत देखियो भनौँ न। यो क्याबिनेटको सन्दर्भमा केही छ तपाईँको टिका टिप्पणी? क्याबिनेट जसरी विस्तार भयो, कतिको आशावादी हुनुहुन्छ यो?
म त हेरेको पनि छैन त्यहाँ को को खै के के को को बस्नुभयो भन्ने हेरेको पनि छैन, म त त्यस्तो खास हेरेको छैन।
के अब जुन किसिमको म्यान्डेट छ नि यो सरकारको, सुशासन दिनुपर्ने होइन, यो कुनै फासिजमतर्फ कुनै निरङ्कुशतातर्फ नगइकन एउटा राम्रो वेमा जाओस् भन्ने जुन किसिमको अपेक्षा जनताको थियो, त्यही अनुसार जसरी मतदान गरे, त्यो मोटोबाट चाहिँ सरकार भड्किने सम्भावना कति देख्नुहुन्छ यस्तो चिजहरूले?
अब यस्तो छ, अब यो आयोगले गठन एउटा सुझाव दियो होइन, आयोगले विभिन्न कालखण्डमा विभिन्न खालको सुझाव दिएको छ होइन।
हो, दिएको छ।
ती आयोगका सुझावहरू कार्यान्वयन भएनन् अनि यो पनि हुनु पर्दैन भन्नेतर्फ चाहिँ म जाँदिनँ।
होइन, त्यस्तो होइन मनसाय।
त्यस्तो होइन, त्यस्तो चाहिँ होइन मेरो। तर आयोगले त एउटा सुझाव यस्तो यस्तो रहेछ भनेर दिने हो, तर त्यही त तपाईँको त होइन, होइन, न्यायालय त होइन नि त आयोग, होइन। दण्ड सजाय दिने कामहरू भनेको वास्तवमा न्यायालयले दिने हो, त्यसतर्फ पनि अलिकति विचार गर्नुपर्छ भन्छु म चाहिँ। त्यसले गर्दाखेरि अब त्यो आयोगले होइन त्यो जेनजी आन्दोलन कसरी भयोदेखि लिएर सबै कुरा अध्ययन गरेर 24 गतेको पनि कुराहरू गर्नुपर्छ। मेरो भनाइ चाहिँ त्यो हो, मेरो माग चाहिँ त्यही, मेरो माग त्यही हो, म त्यो कुरा उठाउँछु।
तपाईँलाई असहयोग गरेको, तपाईँलाई चाहिँ केपी ओलीका प्रति एमालेलाई जोगाउन लागेको भनेर फेरि आलोचना गर्ने हो कि?
होइन, त्यो प्रति छैन, त्यो प्रति छैन, त्यो प्रति छैन कि सुन्नु न, त्यो प्रति छैन। त्यो अब गरे ठिक छ त गरे होइन, अब ट्रायलमा जान्छ केमा जान्छ, तर 24 गतेको घटना पनि लुकाउनु चाहिँ हुँदैन भने अब मैले त्यति हो, 24 गतेको घटना पनि लुकाउनु चाहिँ हुँदैन। 23 गतेको घटनामा ल पक्राउ परे होइन, सरकारले गर्यो है, गर्यो त गर्यो त अब होइन, मुद्दामा जाला, ट्रायल होला, तर 24 गतेको घटना पनि लुकाउनु चाहिँ हुँदैन।
अब
मैले भन्नु खोजेको
आउने सम्भावना देख्नुहुन्छ अब 24 गतेको कुनै छानबिन हुन सक्छ अब? किनभने हामी धेरै अगाडि बढिसक्यौँ, आयोगले गरेन, अर्को आयोग गठनको सम्भावना पनि अहिले तत्काल छैन।
अब त्यो आयोगले गरेन, त्यो आयोगले गरेन, सुन्नु न, त्यो आयोगले गरेन होइन, यस्तो हुन्छ नि त, न्यायको आवाज भनेको त उठिरहन्छ नि त, त्यो त उठ्दैन र होइन, न्यायको आवाज त उठिरहन्छ त। त्यसले गर्दाखेरि मैले भन्न खोजेको कुरा यति मात्रै हो, 23 गतेको घटनाको दोषीहरूलाई सरकारले कारवाही गर्ने ठिक छ, त्यसमा मैले माने ल। 24 गते जे भयो त्यसको छानबिन चाहिँ गर्ने कि नगर्ने भन्ने कुराहरू पनि आउँछ, आउँदैन र?
तर अब बाटो के त?
24 गते जे भयो त्यो चाहिँ सही भयो त, सबै थोक सही भयो त, त्यो भएन नि त।
भएन।
हामी बस्ने संसद भवनहरू छैन है।
तर तपाईँको माग चाहिँ अब कसले सुन्देला त मान्यज्यू? तपाईँको माग अब सुनिने ठाउँ छ, आधिकारिक ठाउँ छ, बाटो रह्यो र अब?
यस्तो छ हौ, अब के छ भने नि, यस्तो छ, अब कसले सुन्छ कसले सुन्दैन भन्ने एउटा ठाउँमा हुन्छ, अब ठाउँ छ छैन।
किनभने हामी धेरै अगाडि बढिसक्यौँ।
अब यो मैले के देखिरहेको छु भने अब यो प्रतिशोध धेरै छ हाम्रो देशमा। मैले योतिर पनि भनेको छु, प्रतिशोधकै मात्रै राजनीति, प्रगतितर्फ नजाने, प्रतिशोधतर्फ मात्रै जाने यदि हो भने खोइ देशमा उन्नति, प्रगति र विकास, सुशासनको, न्यायको आशा गर्न गाह्रो छ। मैले भनेको थिएँ, त्यही कुरा म भन्छु।
हो। यो तपाईँ संसद भवन पनि जानुभयो, शपथ ग्रहण गर्नुभयो। अस्ति प्रारम्भिक प्रतिक्रिया त संसद भवनको अगाडि पनि तपाईँसँग ल्याइयो। अब यहाँ पनि तपाईँलाई सोध्छु, कस्तो भयो तपाईँको ठ्याक्कै अनुभव चाहिँ कस्तो भयो? अनि त्यो सिंहदरबारभित्र तपाईँ एकचोटि धरानबाट गाग्री बोकेर आउनु भएको थियो, बाहिरै बस्नुभयो, त्यति धेरै भित्र राम्रोसँग जान पाउनु भएन। संसद भएर संसद भवनभित्र छिर्दाखेरिको अनुभूति चाहिँ त्यो अघि तपाईँले भन्नुभयो ठुल्ठुला बिल्डिङहरूमा जसरी आगो लाग्यो विश्वको, त्यस्तै झल्को मलाई त्यहाँ सिंहदरबारभित्र छिर्दाखेरि पनि आयो भनेर भन्नुभयो। के चाहिँ सिंहदरबारको गेटबाट भित्र छिर्दाखेरि चाहिँ तपाईँको अनुभव कस्तो रह्यो मेयर साहब, मानिज्यू?
त्यही त भने त मैले त्यहाँ जलिराखेको ढलिराखेकोहरू देख्दाखेरि अब त्यही त्यस्तो अब त्यो कसरी भयो होइन, त्यो आन्दोलनकारीले आक्रोश बस गरेको कुरा जस्तो मलाई लाग्दैन होइन। त्यो आक्रोशमा मान्छेले अगुल्ठो लगेर झोस्यो होइन, आगो फुके सलाई कोरेर लाइटर बालेर भन्ने हिसाब मलाई लाग्दैन होइन। मैले यहाँ कहाँनिर सङ्केत गरिरहेको छु भने ठिक छ, केपी ओलीलाई के अरे अर्को रमेश लेखकलाई होइन पक्राउ गर्यो सरकारले।
रमेश लेखक
अब सरकारले त्यो सिंहदरबारहरू जुन जलाउने गिरोह होइन, आन्दोलनकारी जेनजी त सडकमा थिए होला होइन, सबै मान्छे त्यहाँ त्यो तपाईँको निस्किएको थियो, को निस्किएको थियो को निस्किएको थिएन एउटा कुरा हुन्छ।
हो,
तर त्यो सिंहदरबारहरू आक्रोशित भिडले होइन लाइटर बोकेर सलाई बोकेर कोरेर जलायो भन्ने खालको त देखिँदैन।
क्रियाको प्रतिक्रिया हो भनेर भन्छ क्या मानिसहरू। 23 गतेको जुन किसिमको क्रिया भयो त्यसको प्रतिक्रिया स्वरूप 24 गते घट्यो।
क्रियाको सुन्नु न, क्रियाको प्रतिक्रिया सुन्नु न, क्रियाको प्रतिक्रिया गर्दाखेरि पनि त त्यो जलाउनै पर्छ भनेर त्यो तपाईँको चाहिँ नि प्रज्वलनशील पदार्थहरू होइन, हाइली फ्लेमेबल मटेरियलहरू बोकेर त्यहाँ गएर मान्छे
मोलोटोभ ककटेलको जुन किसिमको बमै बनाइयो भन्ने त अध्ययनबाटै आएको छ, ल्याबबाटै आयो, पुष्टि भएरै आयो।
त्यो बम चाहिँ कसले बनायो हो, त्यसतर्फ चाहिँ सरकारले ध्यान दिनुपर्छ पर्दैन। मेरो भनाइ यति हो।
यो कुरा उठाउनुहुन्छ संसदमा?
उठाउँछु म, किन उठाउनु,
सोध्नुहुन्छ बालेनजीलाई सोध्नुहुन्छ? अब संसदसँग प्रधानमन्त्रीसँग प्रश्नोत्तर पनि हुन्छ।
सोध्छु। अब सरकार जो छ उसलाई पनि सोध्ने होला नि त, कसलाई सोध्ने हो त? त्यसतर्फ ध्यान दिनु पऱ्यो पऱ्यो होइन।
संसदमा कस्तो रह्यो तपाईँको?
जुन हिसाबले त्यहाँनिर त्यो गरियो होइन, आक्रोशको बेलामा सिसाहरू फुट्नु होइन, ढुङ्गाहरू दुई चारवटा हान्नु फाल्टो कुरा हुन्छ।
हो
त्यो कोठै पछि आगो लागेको जस्तो देखिन्छ त्यहाँ होइन, उसमा पनि हेर्दाखेरि त्यहाँभित्र अहिले स्थलगत अवलोकन गर्दा पनि त्यही भेटिन्छ होइन।
हो।
अनि सर्वोच्च अदालतमा पनि त्यसरी नै आगो लागेको देखिन्छ। यो विषयमा तपाईँको खोज अनुसन्धान हुनुपर्छ कि पर्दैन? तपाईँले चाहिँ के भन्छ, तपाईँको ब्रह्मले के भन्छ? तपाईँ एउटा नागरिक हो, एउटा असल
होइन, हाम्रो के छ भने 24 गतेको पनि यथार्थता आउनु पर्यो।
यस यस
त्यो कसले त्यस्तो खालको बमहरू बनाएर कसले हान्यो, जो जुन किसिमको जसरी तला तलामा आगो लागेको छ त्यसको अध्ययन हुनुपर्छ भन्ने मेरो एउटा नागरिकको हिसाबले पनि छ।
हो हो, त्यही कुरा म त्यो त म उठाइहाल्छु, किन उठाउँछु, त्यही कुरा उठाउँछु।
त्यो मत उठाइदिनुहुन्छ कि उठाइदिनुहुन्न तपाईँले संसदमा भन्ने मेरो उठाउनुहुन्छ? उठाउनुहुन्छ।
मैले भन्न खोजेको त्यही कुरा हो
अलिकति अब संसद भवनमा शपथ ग्रहणको प्रसङ्गमा तपाईँले बालेनजीहरू 12 मिनट समथिङ ढिला आइदिनु भयो भनेर भन्नुभयो, त्यो एक ठाउँमा होला। अरू अनुभव चाहिँ तपाईँको कस्तो भयो?
भन्नाले
नेताहरूसँगको तपाईँको हाई हेलो कस्तो भयो, कस्तो हुँदो रहेछ संसद भन्दा? तपाईँ एकजना भुइँ मान्छे, भुइँ तहदेखि मेयर हुँदै सांसद भएको एकजना प्रतिपक्ष दलको नेता,
नेताहरू अब त्यहाँ नेताहरू भन्ने कुरामा त मैले चिने भनेको त्यही एकजना प्रचण्डजी हुनुहुन्थ्यो। अब उहाँ
प्रचण्डसँग हात साथ मिलाउनु भयो, केही कुराकानी भयो?
आउनुभयो, हात मिलाउनु भयो, यतापट्टि बस्नुभयो, क्या आउने सामने बस्यौँ।
के भन्नुभयो प्रचण्डजीले तपाईँलाई संसद भवनभित्र?
बधाई छ, शुभकामना भन्ने सबै त्यही गर्दै हुनुहुन्थ्यो। र खास त्यस्तो विशेष के हुने र त्यो केही त भएन त्यहाँ।
बालेनजीसँग तपाईँको हाई हेलो नमस्कार?
भएन उहाँ के अरे त्यो सधैँको मुडमा के अरे कुद्दै कुद्दै जानुभयो भनौँ न, कुद्दै।